रुपन्देही डेरी व्यवसायी समितिको १६औं वार्षिक साधारणसभा र सातौं अधिवेशन सम्पन्न भएको छ। डेरी व्यवसायको गुणस्तर सुधार, कृषि क्रान्तिमा टेवा र उपभोक्ता अधिकारको सुनिश्चितताका लागि यो कार्यक्रम महत्त्वपूर्ण बनेको छ। बुटवल उपमहानगरपालिकाको सहकार्यमा आयोजित यो अधिवेशनले डेरी व्यवसायहरूको एकता, व्यवसायको सुधार र स्थानीय उत्पादनको प्रवर्धनमा नयाँ मार्ग प्रशस्त गरेको छ। कार्यक्रमको शुभारम्भ दीप प्रज्वलन र राष्ट्रिय गानबाट गरिएको थियो। डेरी व्यवसायहरू, उद्योग सङ्घका प्रतिनिधि र नगरपालिकाका पदाधिकारीहरूको सक्रिय उपस्थिति रहेको यो सभाले डेरी व्यवसायमा ठूलो महत्त्व राखेको छ। कार्यक्रमको प्रमुख अतिथि बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले डेरी व्यवसायको गुणस्तर सुधार र बजार व्यवस्थापनका लागि नगरपालिकाले गर्दै आएको प्रयासबारे जानकारी गराइन्। बुटवलको गुणस्तरीय उत्पादनलाई प्राथमिकता दिँदै देशमै नमुना बनाउने अभियान सुरु गरेको छ। व्यवसायीहरूलाई उपभोक्ताको स्वास्थ्य र स्वच्छता सुनिश्चित गर्न आग्रह गर्दछौँ। हामी सबैको सहकार्यमा बुटवललाई उत्कृष्ट ब्रान्ड बनाउनेछौँ। उनले बजार सौन्दर्यकरणका लागि 10 बाई 3 फिटका बोर्ड राख्ने नियम, अनावश्यक विज्ञापन हटाउने पहल र डेरी व्यवसायलाई थप पारदर्शी बनाउन नगरपालिकाको योजना रहेको सुनाइन्।
यहाँ रामकृष्णजीको एउटा प्रतिवेदनमा असाध्यै महत्त्वपूर्ण कुरा उठ्यो। मैले धन्यवाद दिन चाहन्छु। तपाईँहरूले तुरन्तै यसलाई कार्यान्वयन गर्नुहोला। डेरी व्यवसायीले यसको अभिभावकीय भूमिका खेल्नेछ भन्ने चाहिँ म आफूलाई लाग्यो। जुन अहिले विज्ञापन बोर्डको कुरा उठाएको छ, हरिजीले पनि भर्खरै लौ न दिदी छिटो गरौँ, खाइसके मान्छेले त यो बोर्डका कुराले भन्नुभयो। म अहिले बाहिर एउटा फोन आएर बाहिर जाँदाखेरि बोर्ड उठाएर लगिदियो, कत्रो बोर्ड राख्नु पाउने भन्नुभयो। 10 बाई 3 को बोर्ड राख्नु पाउनुहुन्छ, बोर्ड उठाएर लग्यो भने 10 बाई 3 को बोर्ड राख्नुहोस् भनेर मैले बाहिर गएर फोनमा मैले कुरा गरेको छु। अब हाम्रो कुरा के हो त भन्दाखेरि हाम्रो अधिकारलाई हामीले प्रयोग गर्ने। बोर्डले सबैलाई तनाव गरायो। हामीले भन्न खोजेको के हो त भन्दा बुटोल बजारलाई सौन्दर्यकरण गर्ने कुरा हो। बुटोल राम्रो भयो भने आहा बुटोल भन्छ। हामीले अहिले गुणगान कसको गाउँछौँ? बुटोलमा बस्छौँ, बुटोलमा व्यवसाय गर्छौँ, बुटोलमा कर तिर्छौँ, तर गुणगान तिलोत्तमाको गर्छौँ। यो चाहिँ गर्नु हुँदैन, यो चाहिँ गर्नु हुँदैन। बुटोललाई कसरी राम्रो बनाउने? तपाईँ अहिले भुड्की चोकदेखि भित्र पस्नुभयो भने उत्तर फर्केर हेर्नुहोस्, कुनै घरको कुन कलर लगाएको भित्ता छ त्यो देख्न पाइँदैन। पाइन्छ? बोर्डले ढाकेको छ। त्यसो भएर एउटा व्यवसायीले एउटा बोर्ड पाउँछ, 10 बाई 3 को बोर्ड पाउँछ, त्यही बोर्ड राख्नुहोस्। सक्नुहुन्छ तपाईँहरूले त्यो बोर्ड निकालिदिनुहोस्। अब ठुलो छ, सानो छ, कत्रो छ भने व्यवसाय गर्ने साथीहरूले निकाल्नुहोस्, आफूले चाहिँ 10 बाई 3 को राख्नुहोस्। त्यसमा आएर ठेकदारले केही भन्यो भनेदेखि मकान निवेदन दिनुहोस्, न्यायिक समितिमा दिनुहोस्, त्यसको कारवाही प्रक्रिया म अगाडि बढाउँछु। तर नगर सरकारलाई पनि सहयोग गर्नुहोस्। डेरी व्यवसायको जुन आजको प्रतिवेदनमा रामकृष्णजीले भन्नुभयो, एकै कलरको एउटै साइजको हामी बनाएर राख्ने तयारी छौँ भनेको यो नगरको स्थानीय सरकारलाई सहयोग हो। राम्ररी काम गरेर अगाडि बढ्नुहोस्, यही शुभकामना छ। नगरपालिका छ, नगरपालिका तपाईँहरूले जान्नुभयो भने दुहुनो गाई हो। जान्नुभयो भने आफ्नो व्यवसायलाई सफल बनाउन जान्नुभयो भने दुहुनो गाई हो। दुहुनो गाईले कहिलेकाहीँ लात्तीले हानेर भाँडा पनि पल्टाइदिन्छ। हामी धेरैजना, अझै हामी किसानका छोराछोरीहरू धेरै छौँ, कहिलेकाहीँ बाल्टी लिएर दुहुन जाँदा भैँसीले पनि लात्तीले हानेर पल्टिन्छ, गाईले पनि लात्तीले हानेर दुध पल्टिन्छ। त्यो दिनलाई चाहिँ आज दुध खान पाइएन भनेर चित्त बुझाउनु पर्ने हुन्छ। त्यसो भएर व्यवसायिक साथीहरूले पनि नगरपालिकाबाट आउने अनुदानहरूलाई ख्याल गर्नुहोस्। के के काम गर्दाखेरि नगरपालिकाले अनुदान दिन्छ। त्यहाँ यही ढोकामा नगरपालिका छ। तपाईँहरू किसानका बारेमा कुरा गर्दै हिँड्दाखेरि वास्तवमा किसानहरूलाई केही पनि दिन सकिएको छैन जस्तो लाग्छ मलाई। यता यो हैदराबादी बिरयानीको कुरा उठिरहेको, पत्रकारहरू दुई फ्याक हुनुभयो। एक खाले पत्रकारहरूले यो हैदराबादी बिरयानी ठिक छ भन्नुभयो, एक खालेले ठिक छैन भन्नुभयो। म हेर्न गएँ, म हेर्न जाँदा ठिक छैन। अनि उहाँलाई साँच्ची नै मौका दियौँ, 22 दिन उहाँको हैदराबादी बिरयानी बन्द गरिदियौँ, जरिवाना गऱ्यौँ 22,000 रुपियाँ। त्यसपछि उहाँले लगभग लगभग 9 लाख रुपियाँ खर्चेर आफ्नो व्यवसाय राम्रो गर्छु, अब मैले यस्तो काम गर्दिनँ भनेर ल्याप्चे लगाएर एक्सक्युज गरेपछि अभिभावकले माफी गर्नुपर्छ। सधैँभरि उहाँको व्यवसायलाई बन्दी गरिदिनु हुँदैन, हामीले खोलिदियौँ। फेरि अर्को खालको कुरा के आयो त भन्दाखेरि उपप्रमुखले कहिले गएर बेठिक भन्छ, कहिले भएर गएर ठिक भन्छ। यसलाई हैदराबादी बिरयानीले कति पैसा खुवाएर ठिक भन्न लगाए। सावित्रा अर्याल 1 रुपियाँमा पनि कहीँनिर पनि चुक्दैन। कहीँ त्यस्तो थाहा पाउनु भयो भने उपप्रमुखबाट राजीनामा दिन तयार छु। मैले गर्ने काम भनेको मेरो पनि इमान्दारिता हो। मैले पनि त्यहाँ गएर खाने नागरिकहरूले राम्रो स्वच्छ सफा चिज खान पाउनुपर्छ भनेर कडाइका साथ अगाडि बढिराखेको छु।
कार्यक्रमका विशिष्ट अतिथि बुटोल उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसाद अर्यालले डेरी व्यवसायलाई उत्पादन, विविधीकरण र उपभोक्ता शिक्षामा आधारित बनाउनु पर्नेमा जोड दिए। डेरी व्यवसायले अब आधुनिक उत्पादनमा ध्यान दिनुपर्छ। उपभोक्ताको आवश्यकता पूरा गर्दै नयाँ प्रविधिको प्रयोगले व्यवसायलाई थप उचाइमा पुर्याउन सकिन्छ।
अहिले सार्वजनिक भएको छ 2024को हिसाबले। यसमा 70% भैँसीको दुधको देखिन्छ र 30% जति गाईको दुध देखिन्छ। 30 लाख मेट्रिक टनमध्ये यसमा 50% रैथाने खालको हाम्रो बजार छ, आफूले उत्पादन गर्ने आफूले खाने जस्तो र अलिअलि सहर बजारमा लैजाने। अर्को 33% स्थानीय हाम्रो जस्तो अप्रशोधित तर तथ्याङ्कमा नआएको र हाम्रो बजारले खपत गर्ने 33% हुन्छ। 17% जति दुध मात्रै बजारमा प्रशोधन गर्ने र त्यसलाई अझ विस्तृत र भ्यालुएड गरेर बेच्ने गरिन्छ। त्यस कारण हाम्रो जुन खालको उत्पादन र यसको जुन क्वान्टिटी छ त्यसलाई हामीले व्यावसायिक रूपमा अझ आउन सकेको छैन। हामी जे गर्न सक्ने दुध ल्याएर दुधै बेच्ने कुरा भन्दा दुध ल्याएर पनिर बनाउने कुरा, हामीले आफूले जानेका छुर्पी बनाउने कुरा, अनि पुष्टकारी बनाउने कुरा अथवा हिजो काठमाडौँको न्यु रोडमा पाइने गुदपाक बनाउने कुरा होइन, यी यसलाई बाइक होइन दुधसँग जोडेका अरू अन्य प्रोडक्टहरूलाई पनि कसरी जोड्न सकिन्छ र भ्यालुएड गर्न सकिन्छ भन्ने कुरा तपाईँहरू बिचमा अलि गम्भीरतापूर्वक छलफल हुने भने र यसलाई एउटा पहिचानको विषय बनाउने। मैले भने जस्तै भक्तपुरको दही भने जस्तै बुटोलको घिउ अथवा बुटोलको हिजो हामीले 34 साल 35 साल कुनै बेला बनारसमा बुटोलको घिउका नामले कहाँको घिउ भन्दा बुटोल भनेपछि त्यहाँको बुटोलको नाममा लखनऊ कानपुरका घिउ पनि बिक्री हुन्थ्यो, बुटोलका नाममा बिक्री हुन्थ्यो। अहिले पनि त्यो हिजोको हाम्रो ख्याति प्रसिद्धि र वैभव बुटोलको घिउको वैभवलाई कसरी हामीले पुनर्स्थापित गर्न सक्छौँ, हामीमा व्यवसायमा तपाईँलाई तुलनात्मक लगानीका अनुपातमा मुनाफाको सुनिश्चितता कसरी गर्न सकिन्छ र त्यो हाम्रो क्रेज, त्यो हाम्रो स्टेजलाई कसरी बचाउन सकिन्छ भन्ने कुरामा डेरी व्यवसायी साथीहरू अझ बढी चनाखो हुनुपर्छ, अझ बढी अनुशासित हुनुपर्छ। अघि उपमेयर साहबले त असाध्यै मुक्त कण्ठले तपाईँको गतिविधिलाई प्रशंसा गरेर जानुभएको छ। अब यसलाई प्रोडक्टको रूपमा पनि कसरी बजारीकरण गर्न सकिन्छ भन्ने कुरामा हजुरले ख्याल गर्नुपर्छ भन्ने मैले निवेदन गर्न चाहन्छु।
यस्तै रुपन्देही उद्योग सङ्घका वरिष्ठ उपाध्यक्ष कृष्ण प्रसाद पराजुली, संस्थापक अध्यक्ष भुवनेश्वर नेउपाने र उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष समुद्र जीसीले डेरी व्यवसायमा सुधार र उपभोक्ता अधिकार संरक्षणका विषयमा आफ्नो धारणा राखेका थिए। समितिका अध्यक्ष रामकृष्ण शर्माले डेरी व्यवसायको स्थिति, व्यवसायीहरूको प्रयास र बजार सुधारमा समितिको भूमिकाबारे प्रतिवेदन प्रस्तुत गरे। गुणस्तरयुक्त उत्पादनलाई प्रोत्साहन गर्दै बजारमा गैरकानुनी दुध आयात रोक्नका लागि समितिले विशेष पहल गरेको छ। हामी बजारको अनुशासन र उपभोक्ताका स्वास्थ्यका लागि प्रतिबद्ध छौँ। उनले व्यवसायको एकरूपता कायम गर्न मूल्य सूची र सूचनात्मक बोर्ड एकै प्रकारका बनाउने योजना समेत सुनाए।
दुग्ध तथा दुग्ध पदार्थको शुद्धताका निम्ति बारम्बार बजार अनुगमन गरी व्यवसायीहरूलाई सचेत गराइएको र यो कामलाई निरन्तरता दिने कुरा जानकारी गराउन चाहन्छु। यसैगरी प्रतिनिधि सभा सदस्य ज्ञानेन्द्र साईको प्रमुख आतिथ्यतामा तिलोत्तमाको मोडीग्राममा कार्यक्रम एउटा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो र सो कार्यक्रममा समग्र नेपाली किसानहरूले दुधको मूल्य नपाएको, दुध बिक्री नभएको कुरा उहाँ मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराइएको थियो। किसानका मुद्दाहरू, किसानको विषयमा बहस छलफल गरिएको थियो। यसैगरी बुटोलका सडकहरूमा बिक्री हुने गरेको खुला दुधलाई बुटोल उपमहानगरपालिकाको सहयोगमा नियन्त्रणको प्रयास जारी रहेको जानकारी गराउन चाहन्छु। जुन यसअघि बजारमा सस्तो दुधको नाममा यो खुला दुध राखेर बिक्री वितरण गर्ने गरिएको थियो, त्यसलाई केही हदसम्म बुटोल उपमहानगरपालिकाले सहयोग गरेर अहिले नियन्त्रणमा आइरहेको छ र अझै केही बाँकी छ, त्यो विषयलाई पनि यहीँ श्रद्धेय उपप्रमुखज्यू हुनुहुन्छ, म त्यो विषयमा अझै बाँकी रहेको विषयलाई पनि नियन्त्रण गर्नको निम्ति पहल गरिदिनु हुन ध्यानाकर्षण पनि गराउन चाहन्छु। यसै गरी अब म आगामी कार्यक्रमतर्फ यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। सदस्यता 1 नम्बर सदस्यता वितरण कार्यलाई तीव्रता दिई संस्था तथा स्थानीय तहमा दर्ता नभएका डेरी पसलहरूलाई तत्काल दर्ताको प्रक्रियामा ल्याउन पहल गरिनेछ। 2 दुग्ध क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धालाई नियन्त्रण गरी दुधको शुद्धतालाई ध्यान दिइनेछ।
3. नेपाल सरकारले तोके बमोजिम ल्याक्टो र फ्याटको आधारमा दुध खरिद गर्ने व्यवस्थाको लागि पहल गरिनेछ। तपाईँ हामी अहिले पनि एउटा कुतपुवा दुध ल्याएर झार्छौँ, त्यसमा कति ल्याक्टो हुन्छ कति फ्याट हुन्छ त्यो विषयहरू छैन, अथवा हामी ल्याक्टो फ्याटको हिसाबले दुध खरिद गर्न पाउँदैनौँ। त्यसको लागि व्यवस्थित पहल अगाडि बढाइनेछ, पहल गरिनेछ। 4. नेपाल सरकारले आयात बन्द गरेको दुध तथा दुग्ध पदार्थ गैरकानुनी रूपमा बजारमा भित्रिरहेकोलाई तत्काल रोक्न पहल गरिनेछ। यो विषय पनि हामीले बारम्बार उठाइरहेका छौँ र यसलाई अब अलिकति सशक्त रूपमा अगाडि बढाउने कुरा म जानकारी गराउन चाहन्छु। यसै गरी संस्थालाई आवश्यक उपकरणको लागि बुटोल उपमहानगरपालिका एवं प्रदेश सरकारसँग माग गरिनेछ। हामी केही उपकरणको लागि श्रद्धेय उपप्रमुखज्यूसँग यस अघि पनि हामी अनुरोध गरेका थियौँ र उहाँले आगामी बजेटमा त्यो व्यवस्था गर्छु भनेर एउटा प्रतिबद्धता पनि व्यक्त गरिसक्नु भएको छ। 6. प्रत्येक स्थानीय तहसँग समन्वयन गरी दुध तथा दुग्ध पदार्थको नियमित अनुगमन गरिनेछ। संस्थामा दर्ता तथा स्थानीय तहमा दर्ता भएका डेरी पसल तथा उद्योगहरूको लागि तालिमको व्यवस्था मिलाइनेछ। स्थानीय तहहरूसँग पालिकाहरूसँग को एउटा सहकार्यमा सम्पूर्ण डेरी व्यवसायीहरूलाई तालिमको व्यवस्थाको लागि पहल गरिनेछ। 7. डेरी उद्योग तथा पसलहरूको लागि विद्युत शुल्कमा सहुलियत प्रदान गर्न माग गरिनेछ। यो केही हाम्रो छलफल पनि अगाडि बढेको छ। सम्बन्धित निकायसँग पनि हामी यो बारेमा छलफल गरिरहेका छौँ र यसलाई अब थप एउटा व्यवस्थित तरिकाले जोरदार रूपमा यो माग पनि अगाडि बढाउन गइरहेका छौँ। यसै गरी 8. संस्थाको कार्यालय बनाउनको लागि तत्काल जग्गा खोजबिन गरी प्राप्तिको लागि प्रक्रिया अगाडि बढाइनेछ। यो विषयमा पनि हामी गम्भीर रूपले कार्यसमितिले छलफल पनि गरिरहेको छ र यो आगामी कार्यक्रम अन्तर्गत यो गरिमामय साधारण सभामा यो प्रस्ताव गम्भीर रूपले हामीले राखेका छौँ र यसलाई कसरी कार्यालय बनाउनको निम्ति जग्गा प्राप्ति हुन्छ त्यसको प्रक्रिया अगाडि बढाउने कुरा म निवेदन गर्न चाहन्छु। यसै गरी 9. समिति मार्फत दुध तथा दुग्ध पदार्थ बिक्री वितरणको विविधीकरणको लागि तालिम प्रदान गरिनेछ। अहिले हामीले दुध मात्रको कुराहरू बिक्री गरेका छौँ र अन्य परिकारहरू बनाउनु पनि आवश्यक तालिमहरूको व्यवस्था गरिनेछ। सम्पूर्ण डेरी पसलहरूमा स्थानीय तहहरूले, पालिका नगरपालिकाहरूले तोकेको मापदण्ड अनुसार बोर्ड बनाइनेछ। जुन यो बोर्डको विषयमा अलिकति एउटा छलफल बहस पनि भइरहेको कुरा यहाँहरूलाई जानकारी नै होला। त्यसलाई कमसेकम डेरी व्यवसायी समितिले सम्पूर्ण डेरी पसलहरूमा स्थानीय तहले निर्धारण गरेको मापदण्ड अनुसारको एउटै साइजको, एउटै आकारको, एउटै कलरको, एउटै खालको बोर्ड बनाउन प्रयास गरिनेछ र त्यसलाई प्रयास मात्र होइन कार्यान्वयन गरिनेछ।
यस साधारण सभाले विष्णु प्रसाद पाण्डेको अध्यक्षतामा नयाँ नेतृत्व चयन गरेको छ। समितिको नयाँ नेतृत्वमा अध्यक्षमा विष्णु प्रसाद पाण्डे, उपाध्यक्ष जीवलाल नेउपाने, सचिव यामप्रसाद शर्मा, कोषाध्यक्ष कमल काफले, सहसचिव कमल प्रसाद नेपाल, सदस्यहरू क्रमशः गोविन्द गुरुङ, मिना कण्डेल, रमा गेवाली, मदन काफले, जगदीश गहिरे र लेखनाथ बेलबासे रहेका छन्। नवनिर्वाचित अध्यक्ष विष्णु प्रसाद पाण्डेले डेरी व्यवसायलाई थप व्यवस्थित र पारदर्शी बनाउने प्रतिबद्धता समेत व्यक्त गरे। हाम्रो पहिलो प्राथमिकता व्यवसायीहरूको समस्या समाधान र उपभोक्ताको विश्वास जित्नेछ। डेरी व्यवसायलाई नयाँ प्रवृत्ति र गुणस्तरको साथ अघि बढाउनेछौँ। कार्यक्रमको समापन नवनिर्वाचित समितिका पदाधिकारीहरूलाई बधाई र शुभकामना सहित गरिएको थियो। डेरी व्यवसायमा गुणस्तर सुधार र उपभोक्ताको अधिकार सुनिश्चित गर्न नयाँ प्रतिबद्धताका साथ यो अधिवेशन सम्पन्न भएको छ। डेरी व्यवसायमा सुधार र स्थानीय उत्पादनको प्रवर्धनका लागि यो अधिवेशन ऐतिहासिक मानिएको छ।